सजिलो हुँदो रहेछ।
क्लियर छ।
पिन गरेपछि एउटा फाइदा यो हुँदो रहेछ, जति बोले पनि बोलेको हो।
त्यही त। आज थाहा भयो बल्ल।
इज एम आर प्लस भी थ्रीले कुनै काम, सरी, कुनै काम गरिन्छ। वाज वेयर प्लस भी थ्रीले कुनै काम
गरियो।
कुनै काम गरियो भन्ने अर्थ लाग्छ। ओके, वाज वेयर प्लस भी थ्री। अब हामीले कुनै V1, V2, V3, जस्तो यो थाहा पाइरहनु पर्ने हुन्छ। V1, V2, V3 भनेको के होइन? जस्तो केइपी किप भनेको के हो? राख्नु। ओके।
समाउनु होइन।
केइपी किप मिन्स राख्नु। राख्यो भन्दा के भन्छौँ हामीले? केइपिटी केप्ट।
किप।
केप्ट।
केप्ट।
राख्यो। अब भी थ्रीमा केइपिटी केप्ट, राखेको। केइपिटी केप्ट भनेको राखेको।
राखेको।
Verb three, WRIT write, WROT wrote, WRITTEN written, होइन? त्यसै गरी PLAY play, play, played, played.
Played.
सबै भी थ्री हुन्छ। ओके, अब हामीले अब यो खासै V1 V2 हामीले अहिले हेर्नु परेन। अब कुनै काम गरिन्छ, जस्तो केटाहरूद्वारा फुटबल खेलिन्छ। के हुन्छ होला? केटाहरूद्वारा फुटबल खेलिन्छ भन्दा के भन्ने?
खेलिन्छ।
केटाहरूद्वारा फुटबल।
फुटबल त फुटबल के हुन्छ? फुटबल मात्रै हुन्छ।
फुटबल मात्र। केटाहरूद्वारा football.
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 Football are
is हुन्छ। Football Football is played by
Football is played by
by the boys.
By boys.
अथवा the boys नभनेर प्लेड बाई बोइज।
केटाहरू भएर आर हरू छ नि त त्यहाँ, त्यही भएर आर भन्नु।
अब यहाँ हामीले फुटबल खेलिन्छ भन्नुपर्ने भएकोले फुटबल is played भन्नुपर्छ। फुटबल are played हुँदैन, football is played. Football is played, football खेलिन्छ।
By
Football is played.
Boys.
त्यसै गरेर केटाहरूद्वारा स्याउहरू खाइन्छ। केटाहरूद्वारा स्याउहरू खाइन्छ भन्दा के भन्ने?
यसमा चाहिँ एप्पल्स
स्याउ हो नि, apples are
are हुन्छ होला यसमा चाहिँ। Are
Apples are
eaten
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 by
by boys.
By boys.
Boys.
Apples are eaten by boys.
Boys.
केटाहरूले स्याउ खान्छन् भन्दा के भन्ने? केटाहरूले स्याउहरू खान्छन्। केटाहरूले स्याउहरू खान्छन्।
खान्छन् भनेर त वाच हुन्छ कि ओइल हुन्छ कि?
अब यसलाई हामीले एक्टिभमा लियौँ। केटाहरूले भन्दा बोइज भन्ने, वाज वेयर नभइकन यहाँ के हुन्छ त? बोइज it apples हुन्छ। Boys eat Apples.
त्यसरी।
Boys eat apples. केटाहरूले स्याउहरू खान्छन्। यसलाई नै हामीले अब एप्पल्सबाट वाक्य बनाउँदा apples are eaten by boys हुन्छ। त्यस्तो हुन्छ, apples are eaten by boys.
Apples are eaten by boys.
Eaten by boys, यस्तो हुन्छ। त्यसरी अब वाज वेयर प्लस भर्ब थ्रीले, वाज वेयर प्लस भर्ब थ्रीले कुनै काम भयो भन्ने जनाउँछ। ओके, गरियो, कुनै काम गरियो।
गरियो।
जस्तो मलाई सहयोग गरियो। मलाई सहयोग गरियो भन्दा के भन्ने?
I
I
I am help.
I was helped. I was I was मलाई सहयोग गरियो।
I was भन्छ नि। I was helped.
ओके। रिताद्वारा एउटा निवेदन लेखियो। रिताद्वारा एउटा निवेदन
निवेदन लेखियो।
एउटा निवेदन।
A letter.
के भनिन्छ?
The letter.
An application. An application.
An Application.
An application. An application was written.
Was written Written by Rita.
Was written by Rita. An application was written by Rita. अब यसलाई हामीले रिताद्वारा के लेखियो भन्नु पर्यो ल। रिताद्वारा के लेखियो? रिताद्वारा के लेखियो? रिताद्वारा एउटा निवेदन लेखियो, यो त उत्तर भयो। रिताद्वारा एउटा निवेदन लेखियो। An application was written by Rita. होइन? रिताद्वारा के लेखियो भन्दा के भन्ने? रिताद्वारा के लेखियो?
के भनेको ठाउँमा what हुन्छ होइन?
What हुन्छ, what हुन्छ। रिताद्वारा के लेखियो भन्दा अब what was written written by Rita.
What was
What was written by Rita? रिताद्वारा के लेखियो?
What was written by
An application was written by Rita.
Rita.
है त।
रिताद्वारा के लेखियो?
के लेखियो? An application was written by Rita. Okay.
Okay, sir.
ल, रामद्वारा के गरियो?
तपाईँले पढाउनु।
हजुर म्याम, रामद्वारा के
तपाईँले पढाउनु बन्द भयो कि न के हुन्छ?
हजुर, रामद्वारा के गरियो कसरी सोध्ने हामीले? रामद्वारा के गरियो भन्दा के भन्ने?
त्यही हुन्छ, what was.
What was, was were plus V3.
What was
What was done.
डुको के हुन्छ?
डुको भर्ब डन हुन्छ।
By Ram.
What was done by
What was done by Ram.
What was done by Ram. रामद्वारा के गरियो? रामद्वारा के गरियो?
गरियो।
ओके, रामद्वारा हामीलाई सहयोग गरियो। रामद्वारा हामीलाई सहयोग गरियो।
गरियो।
के हुन्छ होला?
We were
Very good. We were We were we were helped by Ram.
We we were helped helped By By Ram.
By Ram. We were helped by Ram.
Helped by Ram.
ल, यसरी हामीले रामद्वारा के गरियो? What was done by Ram. रामद्वारा हामीलाई सहयोग गरियो। We were helped by Ram.
Helped By Ram.
Ram. अब त्यसै गरेर रामद्वारा के बोलियो? रामद्वारा के बोलियो कसरी भन्ने? रामद्वारा के बोलियो?
के अरे, what What was what was spoken spoken By Ram.
What What Yes, what was spoken By Ram हो।
By Ram.
रामद्वारा के बोलियो? रामद्वारा अङ्ग्रेजी बोलियो। रामद्वारा अङ्ग्रेजी बोलियो।
बोलियो।
रामद्वारा अङ्ग्रेजी बोलियो।
In English.
Yes.
अगाडि त English.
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 हजुर।
इङ्ग्लिस वाज हुन्छ होइन?
English
was हुन्छ, यसमा त वेयर भयो।
हजुर।
English was spoken by Ram.
यस। अब रामद्वारा के बोलियो भन्दा हामीले के भन्नु पर्यो? English was spoken by Ram.
By Ram.
अब हामीले रामद्वारा के बोलियो भन्दा रामद्वारा अङ्ग्रेजी बोलियो पर्दा English was spoken by Ram. English was spoken by Ram. Okay, रामद्वारा के खेलियो? रामद्वारा के खेलियो भन्दा के भन्नु पर्यो? What was
What was played by Ram?
Ram. रामद्वारा football खेलियो।
Ram.
रामद्वारा फुटबल खेलियो। Football was
Football was played by Ram.
played Played by Ram. यसरी हामीले is am are plus भी थ्रीले कुनै काम गरिन्छ, जस्तो what is played by Ram, रामद्वारा के खेलिन्छ। Football is played by Ram. What is eaten by Ram, रामद्वारा के खाइन्छ। Okay, rice is eaten by Ram. त्यसै गरी what was eaten by Ram, rice was eaten by Ram. यसरी is am are plus भी थ्रीले कुनै काम गरिन्छ र वाज वेयर प्लस भी थ्रीले कुनै काम गरियो भन्ने बुझाउँछ। जस्तो रामद्वारा के बोलियो, what was spoken by Ram, रामद्वारा अङ्ग्रेजी बोलियो, English was spoken by Ram. यसरी is am are plus भी थ्रीले गरिन्छ, वाज वेयर प्लस भी थ्रीले गरियो भन्ने अर्थ लाग्छ। त्यसरी हामीले नम्बर सेभेनमा अर्को के भनेको थियौँ? नम्बर सेभेनमा
Is am
Is am are plus being plus भी थ्रीले गरिँदैछ, was were plus being plus भी थ्रीले गरिँदै थियो भन्ने अर्थ।
गरिँदै थियो।
थियो भन्ने अर्थ। अर्थात् हामीले is am are number सेभेनमा हामीले अब थोरै फरक, is am are plus भी थ्रीको ठाउँमा नम्बर सेभेनमा is am are plus being plus V three. Okay, is am are plus being plus V three, यसको अर्थ के लाग्छ? Is am are plus being plus V कुनै काम
गरिँदै। गरिँदै।
ओके।
गरिँदैछ।
कुनै काम गरिँदैछ भन्दा हामीले is am are plus being plus V three, अर्थात् कुनै काम गरिँदैछ। त्यसै गरी was were plus being plus V three, यसले कुनै काम
कुनै काम गरी गरी
गरिँदै
थियो।
गरिँदै थियो।
थियो।
दुईटा मिनिङ, एउटा कुनै काम गरिँदैछ, अर्को कुनै काम
गरिँदै थियो।
थियो भन्ने अर्थ लाग्छ। ओके, अब हामीले कुनै काम गरिँदैछ, जस्तो ऊद्वारा के खेलिँदैछ, ऊद्वारा के खेलिँदैछ?
छ।
क्वेसन, ऊद्वारा के खेलिँदैछ भन्दा हामीले के भन्छौँ?
What
What
What is हुन्छ।
Yes, what is being being
What is What is being played
played by him.
Played by Him.
him. ऊद्वारा के खेलिँदैछ? अब ऊद्वारा के खेलिँदैछ? ऊद्वारा क्रिकेट खेलिँदैछ भन्नु पर्यो। ऊद्वारा क्रिकेट
खेलिँदैछ।
खेलिँदैछ। के हुन्छ होला?
अब क्रिकेट।
खेलिँदैछ।
क्रिकेट भएन?
क्रिकेट, हजुर, क्रिकेट।
अब यसमा नि इजै त हुन्छ होला नि। Cricket is
is is
being played by played by By Him.
being played by him. Yes. Cricket is being played by him. यसरी ऊद्वारा के खेलिँदैछ, के खेलिँदैछ भन्दा हामीले what question हुन्छ। What is is am are plus being plus verb three. What is being played by him? ऊद्वारा cricket खेलिँदैछ। Cricket is being played by him. तर उसले के खेलिरहेको छ भन्दा के भन्ने होला? उसले के खेलिरहेको छ? त्यहाँ फेरि is am are plus V4 हुन्छ। उसले के खेलिरहेको छ भन्दा, जस्तो होइन, उसले के खेलिरहेको छ भन्दा हामीले पहिले पढिसक्यौँ यो।
Cricket is Cricket
उसले के खेलिरहेको
What is playing?
What is he playing? उसले के खेलिरहेको छ भन्नु पर्यो भने उसले के खेलिरहेको छ, यदि यस्तो क्वेसन छ भने what is he playing हुन्छ। What is he playing?
What is he playing?
What is he playing? अब उसले क्रिकेट खेलिरहेको छ भन्दा उसले के खेलिरहेको छ? क्रिकेट
क्रिकेट खेलिरहेको छ।
खेलिरहेको छ भन्दा के हुन्छ? He is playing He is playing
He is playing cricket. Cricket. Cricket.
उसले क्रिकेट खेलिरहेको छ भन्दा यो हुन्छ। उसले के खेलिरहेको छ, के भन्दा हामीले what, खेलिरहेको छ भन्दा is he playing. What is he playing? He भनेको उसले, he भनेको उसले, उसले के खेलिरहेको छ? What is he playing? What is he eating? उसले के खाइरहेको छ? Okay, what is he speaking? उसले के बोलिरहेको छ? What is he learning? उसले के सिकिरहेको छ? What is he SAYING saying? यस्तो what is he playing भन्दा he is playing cricket हुन्छ। यो भनेको is am are plus V4मा जान्छ, तर हामी त्यहाँ is am are plus being plus V3मा छौँ। जस्तो मलाई कहाँ पठाइँदैछ, मलाई कहाँ, सरी, तिमीलाई कहाँ पठाइँदैछ अथवा तपाईँलाई कहाँ पठाइँदैछ भन्नु पर्यो भने कसरी सोध्ने? तपाईँलाई कहाँ, तपाईँलाई कहाँ पठाइँदैछ, तपाईँलाई कहाँ पठाइँदैछ?
Where?
Where, where,
Where are हुन्छ होला।
Where are you being
Where are Where are you being Sent?
sent? मलाई कहाँ पठाइँदैछ? पोखरा पठाइँदैछ। मलाई पोखरा पठाइँदैछ भन्नु पर्यो। मलाई पोखरा पठाइँदैछ के भन्ने होला?
I am
I am
I am being
being sent to Pokhara.
Sent to Pokhara.
Pokhara. I am being sent to Pokhara. यस्तो अवस्थामा हामीले is am are plus being plus V3को प्रयोग गर्छौँ। तपाईँलाई कहाँ पठाइँदैछ भन्दा के भन्नु पर्यो? वेयर, कहाँ भन्दा वेयर, पठाइँदैछ तपाईँलाई भन्दा where are you being sent. यसरी is am are plus being plus V3 भयो। त्यसै गरी I am being sent, मलाई पठाइँदैछ, मलाई पोखरा पठाइँदैछ भन्दा अब I am being, is am are plus being, is am आरमा एम आयो, त्यसपछि बिङ आयो, भर्ब थ्रीमा एसइएनडी, सेन्डको एसइएनटी सेन्ड। यसरी मलाई पठाइँदैछ भन्दा के भन्नु पर्यो? I am being sent भन्नु पर्यो। पोखरा भन्दा हामीले के भन्नु पर्यो? टु पोखरा भन्नु पर्यो।
To Pokhara. I am being sent to Pokhara.
Okay, उसलाई के भनियो? जस्तो हामीलाई के भनियो, हामीलाई के भनियो, हामीलाई के भनियो?
यो त ऐको जस्तै भयो होइन र?
अब वाज वेयर भयो।
माथिको।
हामीलाई एउटा कथा भनियो, हामीलाई एउटा कथा भनियो।
भनियो।
ल, हामीलाई के भनियो, के भन्ने?
What What are
What What were, ma'am?
What
What were we told?
We told?
टिएलएल टेलको told हुन्छ म्याम। टेलको के हुन्छ? टोल्ड हुन्छ। टेलबाट टोल्ड।
टोल्ड हुन्छ।
टेलबाट टोल्ड हुन्छ। हामीलाई के भनियो? हामीलाई
What were
हामीलाई के भनियो? What were we told? हामीलाई एउटा कथा भनियो। We were told told a story.
We were We were told a story.
अथवा यो भने पनि हुन्छ, a story was
A story was
told to us.
Told
To us. A story was a story a story was told to us, यो पनि भन्न सकिन्छ।
माथि चाहिँ
We were told a story भन्दा पनि भयो, a story was told to us भन्दा पनि हुन्छ।
भयो।
यो भयो। अरू
We were told.
जस्तो अब हामीलाई के दिइयो? हामीलाई के दिइयो? हामीलाई
के दियो?
के दिइयो? What was
What was What was Given To us.
given given to us. To us. हामीलाई के दिइयो? हामीलाई केही पैसा दिइयो। हामीलाई केही पैसा दिइयो।
पैसा दियो।
के हुन्छ होला? अब वीबाट पनि बनाउन सकिन्छ, केही पैसालाई सम मनी, सम मनीबाट पनि बनाउन सकिन्छ।
Some money.
Some money.
Some money was हुन्छ होला, होइन?
हजुर ma'am, was given to us.
Was To us. अनि अर्को चाहिँ we were
We were, yes, we were given
given
some
some money.
Money हो, यो पनि हुनसक्छ। We were given some money. हामीलाई केही
त्यो माथिको हेरेर त अब यस्तो बनाउन सकिन्छ कि नहेरिकन त्यस्तै हो।
अब सजिलो छ म्याम। हामीलाई के दिइयो भन्ने बित्तिकै हामीलाई के दिइयो भन्दा what was given भन्नु पर्यो, किनभने was were plus being plus verb थ्रीले, sorry, यो त अब यो माथिको नभइकन यो अलिक फरक भयो, होइन? Is am are plus being plus V three छ यहाँ त। अब हामीलाई के दिइयो भन्दा यो हामीले पहिला पढिसकेको, योभन्दा अगाडि आइसकेको। अब हामीलाई के दिइयो भन्दा यो भयो। अब हामीलाई के दिँदै थियो भन्नु पऱ्यो भने फेरि अलिक फरक हुन्छ नि, होइन? जस्तो अब हामीलाई के दिँदै थियो, हामीलाई के दिँदै थियो, यस्तो कुनै काम गरिँदै थियो भन्दा त फेरि हामीले अब was were plus being plus V three प्रयोग गर्नु पर्यो। हामीलाई के दिँदै थियो भन्दा what was being given given to to us.
What was being given
हामीलाई केही पैसा, हामीलाई केही पैसा दिँदै थियो। के हुन्छ? हामीलाई केही पैसा दिँदै थियो।
Some money बाट गरे नि भयो।
some money अथवा वीबाट गर्दा पनि भयो। Okay, some money.
We were some money was
Some money was being
being given
given to us.
To us.
Some मनीबाट बनाउँदा पर्यो।
अनि we were We were we were we were being being given some money.
We were we were being given some यो पनि गर्न सकियो। We were being given some money, यसरी पनि गर्न सकियो। यसरी हामीलाई के दिँदै थियो, हामीलाई के दिँदै थियो भन्दा what was being given to us. हामीलाई केही पैसा दिँदै थियो, some money was being given to us अथवा we were being given some money. यसरी हामीलाई के दिँदै थियो यो ए भन्ने व्यक्तिले भन्यो र बी भन्ने व्यक्तिले उत्तर दियो, हामीलाई केही पैसा दिँदै थियो भनेर उत्तर दिनु पर्यो भने some money was being given to us अथवा We were being given some money. ल, यो भयो। यसरी हामीले is am are plus being plus V3 गरिँदैछ, was were plus being plus. अब दुईवटा मात्र छ। नम्बर 8मा के छ?
Is am are Was were to one.
हजुर। Is am are was were plus to plus verb one. कुनै काम गर्नु छ भन्दा हामीले यो हुन्छ। नम्बर 8मा is am are was were plus to plus verb one. अब यसले कुनै काम गर्नु छ अथवा गर्नु थियो भन्दा यो प्रयोग गरिन्छ, is am are plus was were plus to plus verb one. जस्तो हामीले is am आरले छ भन्ने अर्थ लाग्छ, वाज वेयरले थियो, होइन?
थियो।
वाज वेयरले थियो। Okay. I am
This
I am म यहाँ म यहाँ तपाईँलाई सहयोग गर्नलाई छु। म यहाँ तपाईँलाई सहयोग गर्नलाई छु। अथवा मैले तपाईँलाई सहयोग गर्नु छ। छोटोमा मैले तपाईँलाई सहयोग गर्नु, मैले तपाईँलाई के गर्नु छ?
सहयोग गर्नु छ।
सहयोग गर्नु छ। के भन्ने? के भन्ने म्याम? मैले तपाईँलाई सहयोग गर्नु छ। I am, is am are was
I am, I am अनि त्यसपछि के हुन्छ? To
To help, to help.
Help.
I am to help you.
To help You.
Okay, मैले तपाईँलाई सहयोग गर्नु छ।
सहयोग गर्नु छ।
ओके, तिनीहरूलाई यहाँ आउनु छ। तिनीहरूलाई
यहाँ आउनु छ।
यहाँ आउनु छ। तिनीहरूलाई यहाँ आउनु छ।
They are
They are
They are to come here.
to Come here, yeah. They are to come here. तिनीहरूलाई यहाँ आउनु छ।
आउँछ।
They are to come here. Okay, मलाई पोखरा जानु थियो। मलाई पोखरा जानु थियो। मलाई पोखरा जानु थियो भन्दा के भन्ने होला ma'am?
I am I am
थियो। थियो।
A I want
I was
I was to gone to Pokhara, go to Pokhara.
to go to Pokhara.
जानु थियो go to Pokhara.
अब यहाँ अर्थ के लाग्दो रहेछ यसमा? Is am are plus to plus वानले के अर्थ लाग्यो म्याम?
हजुर?
Is am are plus to plus verb वानले के अर्थ लाग्यो?
छ र थियो।
Is am are
is am आरको छ वाज वेयरको थियो।
प्लस प्लस भर्ब वानले गर्नु छ।
गर्नु छ।
गर्नु छ भन्ने अर्थ लाग्यो। Was were plus to plus verb वानको के अर्थ लाग्यो? गर्नु
गर्नु थियो।
गर्नु थियो। यति फरक।
गर्नु थियो।
गर्नु थियो। जस्तो तिनीहरूलाई यहाँ आउनु छ, they are to come here, कुनै काम गर्नु छ, आउनु छ भन्ने भयो। मलाई पोखरा जानु थियो, गर्नु थियो भन्दा के भयो? Was were plus to plus verb one. आइसँग was भयो, होइन र? I was to go to Pokhara.
Pokhara
यसरी केही काम गर्नु छ भन्दा हो, केही काम गर्नु छ।
I was to go to गर्नु।
जस्तो उनलाई अङ्ग्रेजी सिक्नु छ। उनलाई के सिक्नु छ? अङ्ग्रेजी।
अङ्ग्रेजी सिक्नु छ।
अङ्ग्रेजी सिक्नु छ भन्दा हामीले के भन्ने म्याम? उनलाई अङ्ग्रेजी सिक्नु छ।
She is
She is
She is to speak English.
to सिक्नु छ, learn.
A learn Learn
Learn. Is to learn English. उनलाई अङ्ग्रेजी सिक्नु छ। अब उनलाई के सिक्नु छ भन्दा के भन्ने होला? उनलाई के सिक्नु छ? अब यहाँ what is she to learn भन्ने हो। What is she to
What is she to learn?
What is she to learn? हामीलाई फुटबल खेल्नु थियो। हामीलाई के थियो?
फुटबल खेल्नु थियो।
खेल्नु थियो अथवा हामीले फुटबल खेल्नु थियो।
हामीले फुटबल खेल्नु थियो। We were We were to
We were to
play football.
Football. यसरी हुन्छ, we were to play football. यसरी कुनै काम गर्नु छ, is am are plus to plus verb one. गर्नु थियो भन्दा के हुन्छ? Was were plus to plus verb one. गर्नु थियो। अब गरिनु छ, गरिनु छ भन्दा के भन्ने होला? Is am are plus to plus be plus V थ्रीले गरिनु छ, गरिनु छ। Was were plus to plus be plus V three गरिनु थियो।
गरिनु थियो, गरिनु छ।
गरिनु छ भन्दा is am are plus to plus be plus V three गरिनु छ। गरिनु थियो भन्दा was were plus to plus be plus V three. Okay. उनलाई घर पठाइनु छ, के हुन्छ?
She is She is to be
She is to be
to be sent Home.
sent home. Okay, she is to be sent home.
Sent home.
उनलाई घर पठाइनु छ। हामीलाई सहयोग गरिनु छ। हामीलाई सहयोग गरिनु छ अथवा तिनीहरूलाई सहयोग गरिनु छ। तिनीहरूलाई सहयोग गरिनु छ।
गरिनु छ।
तिनीहरूलाई सहयोग गरिनु छ।
They are
They are
They are to be
हजुर to be
helped.
Helped. They are to be Helped.
Helped.
तिनीहरूलाई सहयोग गरिनु छ। उसलाई यहाँ बोलाइनु थियो। उसलाई यहाँ बोलाइनु थियो।
उसलाई भनेपछि त he
He, okay, he He was
He was He was be
to be
बोलाउनलाई के भन्छ? Called.
To be called.
Called here.
यस्तै कुनै काम गरिनु थियो भन्दा हामीले was were plus to plus be plus V three. उसलाई यहाँ बोलाइनु थियो भन्दा he was to be called here.
To be called here.
Called here. यो हाम्रो सायद 9 नम्बर हो, होइन? यो लास्ट हो।
हो, 9 नम्बर छ।
9 नम्बर।
यसरी is am are was वेयरको यो अन्तिम प्रयोग हो। Is am are was वेयरको अन्तिम प्रयोग। उनलाई घर पठाइनु छ, She is to be sent home. तिनीहरूलाई सहयोग गरिनु छ, They are to be helped. उसलाई यहाँ बोलाइनु थियो, He was be called here.
You are
उसलाई यहाँ बोलाइनु थियो। म्याम, छोटो सर्ट ब्रेक गरौँ, त्यसपछि द्याट आज हामी पर्सनल पर्सनल प्रोनाउन सुरु गरौँ ल।
हजुर। हुन्छ। हजुर।
You,
हस्।
बारेमा है त। हस्।
ल, बाई सर।
Madam, hello.
हजुर, त लामै ब्रेकमा जानुभयो त।
हजुर।
ब्रेक लामो भयो त सरको।
ए हजुर हजुर म्याम, म अलि
खाना जानुभएको थियो क्या?
अलिअलि घरायसी काम छ म्याम, यसो मिस्त्रीहरूलाई।
ए हजुर, त्यही त म त हेरिरहेको छु, बेसम्म आउनु भएन सर भनिरहेको थिएँ क्या।
हजुर त्यहाँ एकछिन अलिक गफ गर्न थालियो।
ए त्यही त, अरू बेला त एकैछिनमा आउनुहुन्थ्यो नि त, त्यही भएर।
हजुर, आज अलि ल, अब हामीले पर्सनल प्रोनाउन, यसलाई हामी के भन्छौँ? व्यक्तिवाचक
व्यक्तिवाचक नाम
सर्वनामहरू।
सर्वनाम।
व्यक्तिवाचक सर्वनामहरू। जस्तो यो व्यक्तिवाचक सर्वनामहरू भन्नाले हामी के बुझ्छौँ? I, we, you, he, she, it र they, यिनीहरू व्यक्तिवाचक सर्वनामहरू छौँ हामीले, होइन? अब आई भनेको के हो? म। We भनेको हामी, यु भनेको तिमी, तपाईँ, हजुर, he भनेको ऊ,
तिमी, तपाईँ,
सी भनेको उनी, it भनेको यो, they भनेको तिनीहरू।
यो, तिनीहरू।
They भनेको तिनीहरू। यसरी यो कतिवटा हुन आउँछ? 1, 2, 3, 4, 5, 6, 7।
4, 5, 7।
7। यसरी एक हप्तामा जसरी 7 बारहरू हुन्छ, पर्सनल प्रोनाउन्स पनि 7वटा छ, व्यक्तिवाचक सर्वनामहरू पनि 7वटा छ। ओके, अब यो सर्वनामहरूको महत्त्व के छ, किन हामीले why do we have to study this pronouns?
यो बिना त उनी हुँदैन नि।
यो बिना त लगभग सेन्टेन्स नै हुँदैन, किनभने यिनीहरू यी व्यक्तिवाचक सर्वनामहरू हरेक सेन्टेन्समा सब्जेक्ट कर्ताको रूपमा प्रयोग भइरहेको र कहिलेकाहीँ यिनको सट्टामा नाउन पनि आइरहेको हुन्छ।
सेन्टेन्स नै हुँदैन।
जस्तो हिको सट्टामा के आउन सक्छ, हिको सट्टामा के आउन सक्छ, जस्तो he, C, it र दे छ नि, यो अन्तिमको चारवटा हैन, he, C, it र देको सट्टामा कहिलेकाहीँ सब्जेक्टको रूपमा नाउन पनि आउन सक्छ। ओके, जस्तो हिको सट्टामा के आउन सक्छ होला? हिको सट्टामा कुनै पनि मेल राम आउन सक्छ।
राम।
ओके, फादर हैन, अङ्कल, यस्ता मेल पर्सन हुन्छ नि, हो, सन, यस्तो वर्डहरू सब्जेक्टको रूपमा हिको सट्टामा आउन सक्छ।
सन।
त्यस कारणले हामीले नाउन त छँदैछ, नाउन त सब्जेक्टको रूपमा आउँछ नै, त्योभन्दा अगाडि हामीले यो पर्सनल प्रोनाउन्सहरू सब्जेक्टको रूपमा आउने भएकोले यी पर्सनल प्रोनाउन्सको बारेमा हामीले सिक्नै पर्छ। किन सिक्नुपर्छ त भन्दा हरेक सेन्टेन्स, जुनसुकै सेन्टेन्स पनि English sentence subject, verb, object मिलेर बनेको हुन्छ। जब हामीले when we make English sentences, when we make a sentence, त्यो सेन्टेन्समा एटलिस्ट एसभिओ हुनैपर्छ। एस भनेको सब्जेक्ट, भी भनेको भर्ब र ओ भनेको अब्जेक्ट। सब्जेक्ट, भर्ब र अब्जेक्ट मिलेर सेन्टेन्स बन्छ। हाम्रो नेपाली वाक्यमा पनि हुन्छ यो, तर नेपालीमा पहिला सब्जेक्ट अनि अब्जेक्ट अनि भर्ब हुन्छ। But in English language there is first of all there is subject, त्यसपछि भर्ब, आफ्टर that object. त्यसमा हामीले पहिला त सब्जेक्ट बुझ्नु पर्यो, किनभने सेन्टेन्सको सुरुमै सब्जेक्ट आउँछ। त्यस कारणले हामीले यसको अध्ययन गर्नु परेको। अर्को कुरा अब सी भनेको सीता हैन, सी भनेको मदर, सी भनेको सिस्टर, सी भनेको अन्ट एन्ड सो अन हैन। त्यसैले हामीले यो सब्जेक्टको रूपमा सीको सट्टामा सीता आउन सक्छ। त्यो भनेको सीता भनेको पनि सी नै हो, यसरी बुझ्नुपर्छ हामीले। मदर हुन सक्छ सब्जेक्टमा, मदर भनेको पनि सीकै एउटा रूप हो। सिस्टर हुनुपर्छ, सक्छ, सिस्टर पनि एउटा सीको रूप हो। अन्ट हुन सक्छ, ग्रान्ड मदर हुन सक्छ, ग्रान्ड मदर हुन सक्छ, म्याडम हुन सक्छ एन्ड सो अन।
अन्ट पनि सीको।
त्यसै गरी इटको ठाउँमा के हुन सक्छ त भन्दा इटको सट्टामा बुक हुन सक्छ, इटको ठाउँमा क्याट हुन सक्छ, हो, इटको ठाउँमा डग हुन सक्छ, हैन, एन्ड सो अन। यस्ता वर्डहरू पनि इट भन्नाले बुक मात्र हुँदैन है, फेरि यो बुक मात्र हुँदैन, a book, a book, a cat, a dog, article पनि हुन्छ साथमा, हैन, त्यस्तो। त्यसै गरी अर्को हो दे, देखो ठाउँमा के हुन सक्छ? Students, okay, friends, INDS, friend, Ram and Hari, Ram and Hari, Sita and Gita, यस्तो वर्डहरू हुन सक्छ।
Students,
यस्तो वर्डहरू हुन सक्छ। तथापि यिनीहरू पनि के नै हो त? दे नै हुन्, देका अरू रूपहरू हुन् भनेर हामीले बुझ्न सक्छौँ। अब हामीले यो थाहा भइसकेपछि अब यिनीहरूको पनि रूपहरू छ। पहिले त हामीले I, we, you सम्झिन पर्यो। I, we, you, he, she, it, they छ नि, यो 7। आई भनेको म, आई भनेपछि अब आई हामी, I I मिलेर वी हामी बन्छ, यु भनेको तिमी, तपाईँ, हजुर। अब यसमा हामीले तिमी, तपाईँ, तिमी अथवा तपाईँ, हैन, यो युले जनाउँछ। त्यस्तै तिमीहरू, तपाईँहरू भन्ने पनि जनाउँछ युले।
He भनेको ऊ, सी भनेको उनी। सामान्यतया हामीले ऊ भन्ने बित्तिकै he सम्झ्यौँ भने एकदम सजिलो हुन्छ। He भनेर ऊ सम्झिनु पर्यो, सी भन्ने बित्तिकै उनी। जस्तो ऊ एउटा विद्यार्थी हो, he is a student. उनी एउटा विद्यार्थी हुन् भन्दा she is a student. ऊ बजार गइरहेको छ, he is going to market. उनी बजार गइरहेकी छिन्, she is going to market. है, त्यस कारण कहिलेकाहीँ हामीले सी भनेको पनि ऊ, अब he भनेको पनि ऊ भन्दा अलिकति he लेख्ने सी लेख्ने त होइन। जस्तो ऊ बजार गइरहेको छ भन्दा हामीले होइन he भन्न पर्यो। अब ऊ बजार गइरहेकी छे नभनेर उनी बजार गइरहेकी छिन् भनिदिउँ भने यहाँ सी हुन्छ। यसरी पनि बुझ्नलाई सजिलो हुन्छ। अब हामी फर्स्ट अफ अल हामी आईमा जान्छौँ। आईको रूपहरू पनि पाँचवटा छ। आईको रूपहरू पाँचवटा छ। के के होला आईको रूपहरू? आईको रूपहरू
मलाई त थाहा छैन sir.
Me, my, mine,
Me, my, mine,
myself. आईको रूपहरू पाँचवटा।
Myself.
Me, my, Me, my, mine, myself.
mine, myself.
यसरी आईको रूपहरू कतिवटा छ? पाँचवटा छ।
पाँचवटा। आई सुद्धा पाँचवटा।
आई सहित पाँचवटा। I, me, my, mine, myself.
Myself.
अब वीबाट के के भन्छ होला?
Me, my.
वीबाट us, our, ours,
वीबाट us, our,
ourselves.
Ourselves.
के भयो? Us, our, ours, ourselves. अब युबाट के भन्छ? You, your, yours, yourself, yourselves. यस्तो भन्छ हैन? You, your, your,
You, your, yours,
yours, yourself र yourself र अर्को yourself, yourself. यसरी युको रूपहरू भन्छ। हिबाट के भन्छ होला? हिबाट him, him, his, his, himself. अब यो his र यो हिजमा के फरक छ हामी पछि यसमा छलफल गर्छौँ। Him, his, his, himself.
Him, his, his, himself.
his, अब यो हिम भनेको उसलाई, उसको, उसको, ऊ आफै। सीबाट
Himself भनेको त हो।
सी भनेको, सीबाट सीबाट हर, हर, हर भनेको उनलाई, हर, हर भनेको उनको, उनलाई, हर्स, हर्स,
सी भनेपछि हर, हर,
हरसेल्फ। जस्तो हर भनेको उनलाई, हर भनेको उनको, हर्स भनेको उनको, हरसेल्फ भनेको उनी आफै। फेरि हामीले सीको के हुँदो रहेछ? Her, her, hers,
her, her, hers, herself.
Herself. Okay, अब इटको के हुन्छ होला? अब इटको यसलाई भन्दा नै हुन्छ, यसको भन्दा it's हुन्छ, अनि यहाँ यस यो आफै भन्दा it self हुन्छ,
It's, it's, it's
it self. अब देखो के हुन्छ होला? Them, them, okay, their, theirs, theirs,
them, their, theirs, their,
themselves. THEMSELVES, themselves. THEMSELVES.
यसरी यो सेभेन पर्सनल प्रोनाउन्स, जति सातवटा पर्सनल प्रोनाउन्स छ, यिनीहरूका रूपहरू पनि पाँच पाँचवटा रूपहरू छ सबैको, होइन? सात पन्जे 35वटा हुन आउँछ व्यक्तिवाचक सर्वनाम।
व्यक्तिवाचक सर्वनाम।
ल, अब हामी पहिलोमा छौँ है त। व्यक्तिवाचक सर्वनाम जो सब्जेक्टको रूपमा प्रयोग गरिन्छ। ल, ओके। जस्तो ल, जस्तो हामीले नम्बर वानमा हामीले के गर्यौँ? नम्बर वान को रूपहरू, ओके।
I.
I, I भनेको म, होइन? अनि आईको रूपहरू कतिवटा छ? पाँचवटा। मी भनेको
पाँचवटा।
मलाई, होइन? मी भनेको मलाई। त्यसै गरेर My, mine भनेको मेरो।
मलाई। My.
My, mine भनेको मेरो, दुवैको अर्थ मेरो भन्ने हुन्छ। र माइसेल्फ भनेको म आफै। यसरी आई भनेको म, मी भनेको मलाई, माई र माइन भनेको मेरो, माइसेल्फ भनेको म आफै।
म आफै।
यो आई र मी भनेको यिनीहरूमध्ये आईलाई हामी सब्जेक्टिभ भन्छौँ, मी भनेको अब्जेक्टिभ हुन्छ, भर्बभन्दा पछाडि प्रयोग हुन्छ। यो भर्बको अगाडि आउँछ I, me के हुन्छ त? भर्बको पछाडि जान्छ। जस्तो हामीले हरेक सेन्टेन्सहरू सब्जेक्ट, भर्ब, अब्जेक्टबाट बनिराखेको हुन्छ, जसलाई हामी एसभिओ भन्छौँ। एस भनेको सब्जेक्ट, भी भनेको भर्ब, ओ भनेको अब्जेक्ट। यो काम गर्ने कर्ता, कर्ता हुन्छ, भर्ब, अब्जेक्ट। एसभिओ भनेको के हो? सब्जेक्ट भनेको भर्बभन्दा अगाडि आउँछ सब्जेक्ट, र अब्जेक्ट भनेको भर्बभन्दा पछाडि आउँछ। अर्को कुरा, अब सब्जेक्ट, भर्ब, अब्जेक्ट भयो। हाम्रो नेपाली भाषामा के हुन्छ? पहिला सब्जेक्ट हुन्छ, अब्जेक्ट हुन्छ, अनि भर्ब हुन्छ। तर इङ्ग्लिस भाषा त्यस्तो छ त? छैन, जस्ट अपोजिट छ। पहिले सब्जेक्ट, अनि भर्ब, अनि अब्जेक्ट छ। जस्तो म भात खान्छु भन्नु पर्यो, जस्तो आयो हामीले पढ्दैछौँ, म भात खान्छु भन्नु पर्यो। यहाँ काम गर्ने व्यक्ति को हो? भात खाने व्यक्ति को? म हो नि।
म।
म हो। त्यस कारणले यो के भयो? सब्जेक्ट, कर्ता। काम कसमाथि भएको छ?
म माथि।
भात, यो होइन, खान्छु भनेको यो के हो?
भात खाने माथि।
क्रिया हो, यो काम हो। त्यस कारणले अब इङ्ग्लिसमा जाँदा पहिला काम गर्ने व्यक्ति, काम गर्ने को छ यहाँ? आई छ, हो। म भन्दा आईलाई अगाडि हो। आईले के गर्छ? के गर्छ? के गर्छ भनेको त्यो भर्ब हो।
आईले भात खान्छ।
I eat भयो, हो। पहिला काम गर्ने व्यक्ति, त्यसले के काम गर्छ? यहाँ खाने काम गरेको छ, I eat भयो। काम कसमाथि भयो? खाने काम कसमाथि भयो? राइसमाथि भयो। यो अब्जेक्ट हुन्छ। जस्तो जसले काम गर्छ सब्जेक्ट, उसले के गर्छ त्यो भर्ब, काम के माथि हुन्छ त्यो अब्जेक्ट हुन्छ। सब्जेक्ट, भर्ब, अब्जेक्ट। म भात हामीले I eat rice. काम गर्ने को? आई हो। के काम गर्छ? इट, खान्छ। के खान्छ? राइस।
भात खान्छ।
भात खान्छ। यसरी यसलाई भन्छ एसभिओ, सब्जेक्ट, भर्ब, अब्जेक्ट। त्यो जस्ट अपोजिट हुन्छ। म भात खान्छु भन्दा हामीले पहिले आईलाई लिनु पर्यो, त्यसपछि भर्बलाई लिनु पर्यो इट, र त्यसपछि अब्जेक्टलाई अन्त्यमा लिनु पर्यो। जसमाथि काम हुन्छ त्यसलाई हामी अब्जेक्ट भन्छौँ। जस्तो हामीले जस्तो हामीले म अङ्ग्रेजी बोल्छु हेर्नुहोस् है, म अङ्ग्रेजी बोल्छु भन्दा हामीले म अङ्ग्रेजी बोल्छु भन्दा पहिला आई भन्छौँ, अनि इङ्ग्लिस नभनेर के भन्छौँ हामीले? पहिला स्पिक भन्छौँ, त्यसपछि के भन्छौँ?
इङ्ग्लिस। अनि इङ्ग्लिस।
अनि इङ्ग्लिस भन्छौँ।
इङ्ग्लिस भन्छौँ।
अब यसमध्ये कुन सब्जेक्ट हो, कुन भर्ब हो, कुन अब्जेक्ट? काम गर्ने व्यक्ति को हो यहाँ? आई हो।
काम गर्ने व्यक्ति म।
आई हो।
आई।
म हो। त्यस कारणले आई के भयो? काम गर्ने व्यक्तिलाई के भन्नु पर्यो?
सब्जेक्ट।
सब्जेक्ट। अब यो आईले के काम गर्छ? बोल्ने काम गर्छ। यो भनेको के भयो?
भर्ब।
भयो। अनि बोल्ने काम कसमाथि भएको छ?
अङ्ग्रेजीमाथि।
इङ्ग्लिस।
इङ्ग्लिस।
भनेपछि यो के भयो? अब्जेक्ट। अर्थात्
अब्जेक्ट भयो।
यहाँ कसले गर्छ? कसले? आईले। कसले?
आईले।
आई।
आईले।
कसले गर्छ? आईले। के गर्छ? क्रिया भयो, भर्ब। स्पिक, बोल्छ। काम के माथि भएको छ यहाँ? कसमाथि भएको छ काम? इङ्ग्लिस माथि भएको छ। बोल्ने काम कसमाथि भएको छ?
इङ्ग्लिसमाथि।
होइन? यसरी कसले भन्दा यो सब्जेक्ट हुन्छ। के बोल्छ, के गर्छ? कसले के गर्छ? अनि के गर्छ?
कसले के माथि गर्छ?
के गर्छ? के माथि गर्छ भन्दा इङ्ग्लिस माथि गर्छ भन्दा के माथि भन्दा यो अब्जेक्ट हुन्छ। यसलाई भन्छौँ हामी छोटकरीमा भन्दा SVO, subject verb object.
Object, क्रिया, कर्ता के भन्छ?
कर्म भने पनि भयो। अब अब्जेक्ट जस्तो अब म चङ्गा उडाउँछु अथवा मैले चङ्गा उडाइरहेको छु, मैले चङ्गा उडाइरहेको छु। ल, मैले चङ्गा उडाइरहेको छु। पहिला हामीले काम गर्ने व्यक्ति चाहियो। काम गर्ने कसले हो? आई। अब उडाइरहेको छु भनेपछि त हामीले एम फ्लाइङ भन्नु पर्यो, होइन र? Am flying, I am flying a kite भन्नु पर्यो। यस्तो अवस्थामा आई भनेको के भयो? सब्जेक्ट भयो। कसले? सब्जेक्ट भयो नि। एम भनेको के भयो? हेल्पिङ भर्ब। किन हेल्पिङ भर्ब हो? यो फ्लाइङलाई सपोर्ट गर्न आएको छ नि, होइन र? आई भनेको मैले, सब्जेक्ट भयो। एम भनेको के हो? हेल्पिङ भर्ब छु। यसलाई के पनि भन्छौँ हामी? टाइम पनि भन्छौँ। टाइम, समय। किन यहाँ थिएँ भन्यो भने पास्ट हुन्छ, छु भन्दा एम भन्यो भने यो प्रेजेन्ट हुन्छ, प्रेजेन्ट टाइम हुन्छ। त्यसरी एम छु, फ्लाइङ उडाइरहेको मेन भर्ब, अ काइट भन्यो भने यो के हुन्छ? कसमाथि काम भएको छ? चङ्गामाथि। यो के भयो? अब्जेक्ट भयो। यसरी सेन्टेन्स के हुन्छ? सब्जेक्ट, यो पनि के भयो? हेल्पिङ भर्ब र मेन भर्ब भनेको अब यहाँ के भयो? यो भागलाई हामी भर्ब भन्छौँ। यो भाग के हो? भर्ब भन्छौँ। सब्जेक्ट, भर्ब र यसरी अब्जेक्ट। कहिलेकाहीँ भर्ब विभाजन हुन सक्छ, हेल्पिङ भर्ब र मेन भर्बमा विभाजन हुन सक्छ। ल, हामी यो आईको बारेमा थप यो आई भनेको के हो, योबाट कसरी सेन्टेन्स बन्छ, मीबाट कसरी sentence, my, mine, myself, यी पर्सनल प्रोनाउन्सहरू कसरी हुन्छन्। आई मात्रै होइन, यो सातवटा छ, सातवटाको पाँच पाँचवटा रूप गरेर जम्मा 35वटा छ। हामी यो विषयमा पर्सनल प्रोनाउन्स र सब्जेक्ट भनेको के हो, सेन्टेन्समा भर्ब भनेका के हुन्, अब्जेक्ट भनेका के हुन् र इङ्ग्लिस सेन्टेन्सहरू कसरी बन्छन् त्यो विषयमा भोलि पढाउँला म्याम। आज यति राखौँ है त।
हस्, हुन्छ सर। हस्, गुड इभिनिङ सर। बाई, राम्रो।
Okay ma'am.
हस् हस्, बाई।